मिकाको पुस्तक अध्याय 1। यहूदाका राजाहरू योताम, आहाज र हिजकियाका शासनकालमा मोरेशेतमा बस्ने मिकाकहाँ आएको परमप्रभुको वचन। यो दर्शन जो तिनले सामरिया र यरूशलेमको विषयमा देखेका थिए। हे जाति जातिका मानिस हो, तिमीहरू सबैले सुन। हे पृथ्वी र त्यसमा भएका सबै, ध्यानसित सुन कि परमप्रभु आफ्नो पवित्र मन्दिरबाट परमप्रभु परमेश्वर नै तिमीहरूका विरुद्धमा साक्षी हुन्। हेर, परमप्रभु आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ। उहाँ तल ओर्लनुहुन्छ र पृथ्वीका उच्च स्थानहरूमा टेक्नुहुन्छ। आगोमा मैन पग्ले जस्तै र भिरालो ठाउँबाट पानी बगेझैँ ती पर्वतहरू उहाँको चरणमुनि पग्लन्छन् र उपत्यकाहरू टुक्रिन्छन्। यी सबै याकूबको अपराधको कारण र इस्राएलका घरानाका पापको कारणले गर्दा भएका हुन्। याकूबको अपराध के हो त? के त्यो सामरिया होइन? यहूदाको अग्लो स्थान के हो? के त्यो यरूशलेम होइन? यसकारण म सामरियालाई रोडा ढुङ्गाको थुप्रो र दाखबारी लाउने ठाउँ बनाइदिनेछु। म त्यसका ढुङ्गाहरू बेचीमा फालिदिनेछु र त्यसका जगहरू नाङ्गा बनाइदिनेछु। त्यसका सबै मूर्तिहरू टुक्रै टुक्रा पारिनेछन्। त्यसका सबै मन्दिरका उपहारहरू आगोले जलाइनेछन्। त्यसका सबै मूर्तिहरू म ध्वंस पारिदिनेछु। ती उपहारहरू वेश्याको ज्यालाबाट त्यसले सञ्चय गरेकी हुनाले वेश्याकै ज्यालाहरू झैँ ती फेरि प्रयोग गरिनेछन्। यसै कारण म रुँदै विलाप गर्नेछु। म खाली खुट्टाले र नाङ्गै हिँड्नेछु। म स्याल झैँ कराउनेछु र लाटोकोसेरो झैँ विलाप गर्नेछु, किनकि त्यसको घाउ निको हुने छैन। त्यो यहूदासम्म आएको छ, त्यो मेरो प्रजाको ढोकासम्म पुगेको छ, अर्थात् यरूशलेमसम्मै पुगेको छ। गातमा यो नसुनाऊ, रुँदै नरोऊ, बेथ ओप्रामा धुलोमा लुटपुट गर। ए साफीरमा बस्नेहरू हो, नाङ्गा र लज्जित भएर निस्किजाऊ। सानानमा बस्नेहरू बाहिर आउने छैनन्। बेथ एजेल शोक गर्दैछ, त्यसको रक्षा गर्ने ठाउँ तिमीहरूबाट लगिएको छ। मारोतमा बस्नेहरू दुखाइले छटपटाइरहेछन्, किनभने यरूशलेमको मूल ढोकासम्मै परमप्रभुबाट विपत्ति आएको छ। हे लाकीशमा बस्नेहरू हो, घोडाको दल रथमा कस। सियोनकी छोरीको निम्ति पापको सुरु तिमीहरू नै थियौ, किनकि इस्राएलका अपराधहरू तिमीहरूमा नै भेट्टाइए। यसकारण मोरेशेत गातलाई बिदाका उपहारहरू तिमीहरूले दिनेछौ। अकजीबको नगर इस्राएलका राजाहरूलाई धोका दिने प्रमाणित हुनेछ। हे मारेशामा बस्नेहरू हो, म तिमीहरूका विरुद्धमा विजय गर्ने एक जनालाई ल्याउनेछु। तिनी जो इस्राएलको महिमा हुन्, अदुल्लाममा आउनेछन्। आफ्ना प्यारा बालकहरूका निम्ति तिमीहरूको केश शोकमा मुण्डल गर। सबै कपाल मुडारिएर गिद्धको झैँ बनाऊ, किनकि तिमीहरूका बालकहरू तिमीहरूबाट निर्वासनमा लगिनेछन्। अध्याय 2। धिक्कार तिनीहरूलाई जसले अधर्मको युक्ति निकाल्दछन्, जो आफ्ना ओछ्यानमा ढल्केर खराब षड्यन्त्र रच्दछन्। बिहान उज्यालो हुने बित्तिकै त्यो काम तिनीहरू गरिहाल्दछन्, किनभने त्यो गर्ने सामर्थ्य तिनीहरूसँग छ। तिनीहरूले खेतहरूको लोभ गरेर ती खोस्छन् र घरहरूको लोभ गरेर ती कब्जा गर्छन्। तिनीहरूले मानिसको घर तथा उत्तराधिकार ठगेर लिन्छन्। यसै कारण परमप्रभु भन्नुहुन्छ, म यस प्रजाको निम्ति यस्तो विनाशको योजना रच्दैछु, त्यसबाट तिमीहरू बाँच्न सक्दैनौ। तिमीहरू घमण्डसाथ हिँड्न सक्ने छैनौ, किनकि त्यो एउटा विपत्तिको समय हुनेछ। त्यस दिन मानिसहरूले तिमीहरूलाई हाँसोमा उडाउनेछन्। तिनीहरूले यो विलापको गीत गाएर तिमीहरूको खिस्सी गर्नेछन्, हामी बिल्कुलै नष्ट भयौँ। मेरो प्रजाको सम्पत्ति बाँडिएको छ, उहाँले त्यो खोस्नुहुन्छ। उहाँले हाम्रा जमिनहरू हामीलाई धोका दिनेहरूलाई बाँडिदिनुहुन्छ। यसकारण परमप्रभुको समुदायमा चिट्ठा हालेर जमिन बाँडिदिने तिमीहरूसित कोही हुने छैन। अगमवाणी नगर, तिनीहरूका अगमवक्ताहरू भन्छन्, यी कुरा सम्बन्धी अगमवाणी नगर, बेइज्जत हामीमाथि आइपर्ने छैन। हे याकूबका घराना हो, के यसै भनियोस् त? के परमप्रभुका आत्मा रिसाउनु भएको छ? के उहाँले यस्तो काम गर्नुहुन्छ र? के सोझो बाटो हिँड्नेहरूलाई मेरो वचनले असल गर्दैन र? भर्खरै मेरा प्रजा शत्रुहरूझैँ खडा भएका छन्।
केही परवाह नगरी छेउबाटै जानेहरूबाट तिमीहरूले लडाईँबाट फर्कने मानिसहरूले जस्तै मूल्यवान खास्टो खोसेर लैजान्छौ। मेरा प्रजाका स्त्रीहरूलाई तिनीहरूका आनन्दमय घरहरूबाट तिमीहरू निकालिदिन्छौ। तिनीहरूका बालकहरूबाट मेरो आशिष सदाको निम्ति तिमीहरू खोसी लैजान्छौ। उठ, गइहाल, किनकि यो तिमीहरूको विश्राम गर्ने ठाउँ होइन, किनभने त्यो दूषित पारिएको छ, केही उपाय नहुने गरी यो नष्ट पारिएको छ। यदि कुनै झुट बोल्ने र छली मानिस म तिम्रो निम्ति धेरै दाखमद्य र मद्यको निम्ति अगमवाणी गर्नेछु भनेर भन्छ भने त्यो यस प्रजाको निम्ति उचित अगमवक्ता हुनेछ। हे याकूब, म निश्चय नै तिमीहरू सबैलाई भेला गर्नेछु। इस्राएलका बचेकाहरूलाई म निश्चय नै जम्मा गर्नेछु। म तिनीहरूलाई गोठमा भेडाहरूलाई झैँ र चरनमा बगाललाई झैँ एक ठाउँमा जम्मा गर्नेछु। त्यस ठाउँमा मानिसहरूको भिड हुनेछ। बाटो बनाउनुहुने तिनीहरूका अघि जानुहुनेछ। तिनीहरूले ढोका भत्काएर बाहिर निस्केर जानेछन्। तिनीहरूका राजा तिनीहरूका अगाडि जानेछन्। परमप्रभु तिनीहरूका अघि अघि हुनुहुन्छ। अध्याय 3। अनि मैले भनेँ, हे याकूबका अगुवाहरू, हे इस्राएलका घरानाका शासक हो, ध्यानसित सुन। के तिमीहरूले न्याय जान्नुपर्ने होइन र? तिमीहरू जसले भलाइलाई घृणा गर्छौ र खराबी रुचाउँछौ, तिमीहरू जसले मेरा प्रजाको छाला काट्दछौ र तिनीहरूका हाडदेखि मासु निकाल्दछौ, तिमीहरू जसले मेरा प्रजाको मासु खान्छौ, तिनीहरूका छाला काट्छौ र हाडहरू टुक्रा टुक्रा गरी भाँच्दछौ र भाँडामा हाल्ने र खडुल्कोमा पकाउने मासुलाई झैँ तिनीहरूलाई टुक्रा टुक्रा पार्दछौ। तब तिनीहरूले परमेश्वरको पुकारा गर्नेछन्, तर उहाँले तिनीहरूलाई जवाफ दिनुहुने छैन। तिनीहरूले दुष्ट्याइँ गरेको कारण त्यस बेला उहाँले आफ्नो मुख तिनीहरूदेखि लुकाउनुहुनेछ। परमप्रभु यसो भन्नुहुन्छ, मेरो प्रजालाई कुमार्गमा हिँड्न लाउने अगमवक्ताहरू चाहिँ कसैले तिनीहरूलाई खाना दिँदा तिनीहरू शान्तिको घोषणा गर्छन्। यदि त्यसले खाना दिएन भने त्यसको विरुद्धमा लडाईँ गर्न तिनीहरू तयार गर्छन्। यसकारण तिमीहरूमाथि दर्शनसहितको रात आइपर्नेछ, अन्धकार हुनेछ, तर तिमीहरूले जोखना हेर्न पाउने छैनौ। अगमवक्ताहरूका निम्ति सूर्य अस्ताउनेछ र दिन चाहिँ तिनीहरूका निम्ति अँध्यारो हुनेछ। दर्शन देख्नेहरू लज्जित हुनेछन् र जोखना हेर्नेहरू लाजमा पर्नेछन्। तिनीहरू सबैले आफ्नो मुख छोप्नेछन्, किनभने तिनीहरूले परमेश्वरबाट जवाफ पाउने छैनन्। तर म त याकूबलाई तिनको अपराध र इस्राएललाई तिनको पाप जलाइदिनलाई परमप्रभुका आत्माद्वारा शक्ति, न्याय र पराक्रमले पूर्ण छु। हे याकूबका घरानाका अगुवाहरू र इस्राएलका घरानाका शासक हो, यो सुन। तिमीहरू जसले न्यायलाई घृणा गर्दछौ र सबै ठिक कुरालाई बङ्ग्याउँछौ, जसले रगत बगाई सियोनलाई र दुष्टताद्वारा यरूशलेमलाई निर्माण गर्दछौ, त्यसका अगुवाहरू घुस खाएर न्याय गर्दछन्, त्यसका पुजारीहरू ज्याला लिएर सिकाउँदछन्, त्यसका अगमवक्ताहरू पैसाको लागि अगमवाणी गर्दछन्। तापनि तिनीहरू परमेश्वरको आड लिएर भन्छन्, के परमप्रभु हाम्रा बीचमा हुनुहुन्न र? हामीमाथि कुनै खराबी आइपर्ने छैन। यसै कारण तिमीहरूकै कारण सियोन खेतझैँ जोतिनेछ, यरूशलेम चाहिँ ढुङ्गा रोडाको थुप्रो बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिस्कोझैँ हुनेछ। अध्याय 4। पछिल्ला दिनहरूमा परमप्रभुका मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठ्नेछ र मानिसहरू त्यहाँ ओइलिएर जानेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामीहरू परमप्रभुको पर्वत, याकूबका परमेश्वरको भवनमा जाऊँ। उहाँले हामीहरू आफ्नो मार्ग सिकाउनुहुनेछ, ताकि हामी उहाँको मार्गमा हिँड्न सिकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कनेछन्। उहाँले धेरै मानिसहरूका बीचमा इन्साफ गर्नुहुनेछ र टाढा टाढासम्मका बलिया जातिहरूका निम्ति झगडाको फैसला गर्नुहुनेछ। तिनीहरूले आफ्ना तरबारहरू पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले फेरि कहिल्यै लडाईँ गर्न तालिम लिनेछन्। हरेक मानिस आफ्नो दाखको बोट र आफ्नो नेभाराको बोटमुनि बस्नेछ र कसैले तिनीहरूलाई डर देखाउने छैन, किनकि सर्वशक्तिमान परमप्रभुले नै बोल्नुभएको छ। सबै जातिहरू आ-आफ्ना देवताका नाउँमा हिँडून्, तर हामी चाहिँ सदा सर्वदै परमप्रभु हाम्रा परमेश्वरको नाउँमा हिँड्नेछौँ।
परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म लङ्गडाहरूलाई जम्मा गर्नेछु अनि निर्वासितहरूलाई र जसलाई मैले शोकमा पारेको थिएँ, तिनीहरूलाई म भेला गर्नेछु। लङ्गडाहरूलाई एउटा बाँकी भाग र टाढा लखेटिएकाहरूलाई एउटा सामर्थी जाति बनाउनेछु। परमप्रभुले तिनीहरूमाथि सियोन पर्वतमा त्यस दिनदेखि उसो सदा सर्वदै राज्य गर्नुहुनेछ। तँ चाहिँ हे बगालको धरहरा, सियोनकी छोरीको किल्ला, तँलाई पहिलेको राज्य फेरि फर्काइनेछ। यरूशलेमकी छोरीकहाँ राजपद फेरि आउनेछ। अब तिमी किन चिच्याई चिच्याई रुन्छौ? के तिम्रा राजा छैनन्? के तिम्रो सल्लाहकार नष्ट भयो? र प्रसव वेदनामा परेकी स्त्रीलाई जस्तै तिमीलाई पीडाले पक्रेको छ? हे सियोनकी छोरी, प्रसव वेदनामा परेकी स्त्रीझैँ पीडाले छटपटाऊ, किनकि अब तिमीले यो सहर छट्नै पर्छ र खुल्ला मैदानमा पाल खडा गर्नुपर्छ। अब तिमी बेबिलोनमा जानेछौ, त्यहाँ तिमी छुटाइनेछौ। त्यहीँ नै परमप्रभुले तिमीलाई तिम्रा शत्रुहरूका हातबाट छुटकारा दिनुहुनेछ। तर अहिले धेरै जातिहरू तिम्रो विरुद्धमा भेला भएका छन्। तिनीहरू भन्छन्, त्यो अशुद्ध नै भइरहोस् र हाम्रो अहङ्कारी दृष्टिले सियोनलाई हेरोस्। तर तिनीहरूले परमप्रभुको विचारलाई जान्दैनन्, तिनीहरूले उहाँको युक्तिलाई बुझ्दैनन्। उहाँ जसले खलामा बिटाहरू जम्मा गरेझैँ तिनीहरूलाई जम्मा गर्नुहुन्छ। हे सियोनकी छोरी, उठेर दाइँ गर, किनकि म तँलाई फलामका सिङहरू दिनेछु, म तँलाई काँसाका खुर दिनेछु र तैँले धेरै जातिहरूलाई चुरचुर पार्नेछस्। तिनीहरूका अधर्मको कमाइ र तिनीहरूका सम्पत्ति सारा पृथ्वीका परमप्रभुमा अर्पण गर्नेछस्। अध्याय 5। हे फौज भएको सहर, तेरा फौजहरूलाई भेला गर, किनकि हाम्रो विरुद्धमा घेरा हालिएको छ। तिनीहरूले इजरायलका शासकलाई डण्डाले गालामा हिर्काउनेछन्। तर हे बेथलेहेम एप्राता, तँ यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनुहुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यसकारण जबसम्म प्रसव वेदनामा परेकीले जन्माउँदिन र उहाँका दाजुभाइहरू इजरायलीहरूसँग मिल्न आउँदैनन्, त्यस समयसम्म इजरायल त्यागिनेछ। उहाँले परमप्रभुको शक्तिमा र परमप्रभु आफ्ना परमेश्वरका नाउँको महत्त्वमा खडा भएर आफ्ना बगाललाई चराउनुहुनेछ, अनि तिनीहरू सुरक्षित रहनेछन्, किनकि पृथ्वीको पल्लो छेउसम्मै उहाँको महानता पुग्नेछ, अनि उहाँ तिनीहरूका शान्ति हुनुहुनेछ। जब अश्शूरीहरू हाम्रो देशमा आउँछन् र हाम्रा किल्लाहरूलाई आक्रमण गर्छन्, तब हामी तिनीहरूको विरुद्धमा सात गोठाला अथवा आठ मुखियाहरू खडा गर्नेछौँ। तिनीहरूले अश्शूर देशलाई तरवारले र निम्रोदको देशलाई नाङ्गो तरवारले शासन गर्नेछन्। जब अश्शूरीहरू हाम्रो देशलाई आक्रमण गर्न आउँछन् र हाम्रो सिमानामा कुल्चन्छन्, तब उहाँले हामीहरूलाई अश्शूरीहरूबाट छुटकारा दिनुहुनेछ। याकूबका बाँकी रहेकाहरू चाहिँ धेरै मानिसहरूका बीचमा परमप्रभुबाट आएको शीत र घाँसमाथि पर्ने झरीझैँ हुनेछन्, जसले न त कुनै मानिसलाई न मानिस जातिलाई पर्खन्छ। याकूबका बाँकी रहेकाहरू चाहिँ जाति-जातिहरू र धेरै मानिसहरूका बीचमा हुनेछन्। जङ्गलका पशुहरूका बीचमा हुने सिंह र भेडाबाख्राहरूका बीचमा हुने जवान सिंह जस्ता हुनेछन्, जो लतार्दै र फहराउँदै हिँड्छन् र कसैले छुटाउन सक्दैन। तिमीहरूको बाहुली आफ्ना शत्रुहरूमाथि विजयमा उठाइनेछ र तिमीहरूका सबै शत्रुहरू नष्ट हुनेछन्। परमप्रभु घोषणा गर्नुहुन्छ, त्यस दिन म तिमीहरूका घोडाहरूलाई तिमीहरूका बीचबाट नष्ट पार्नेछु र तिमीहरूका रथहरू विनाश गर्नेछु। म तिमीहरूका देशका सहरहरू नाश गर्नेछु र तिमीहरूका सबै गढीहरू भत्काइदिनेछु। म तिमीहरूको तन्त्रमन्त्र नष्ट पार्नेछु र तिमीहरूले फेरि कहिल्यै झारफुक गर्ने छैनौ। म तिमीहरूका बीचबाट खोपिएका मूर्तिहरू र चोखा ढुङ्गाहरू नष्ट गर्नेछु। तिमीहरू फेरि कहिल्यै आफ्ना हातले बनाएका कुराहरूका अघि झुक्ने छैनौ। म तिमीहरूका बीचबाट अशेरा देवीका मूर्तिहरू उखेलेर फ्याँकिदिनेछु र तिमीहरूका सहरहरूलाई भत्काइदिनेछु। मेरा आज्ञा नमान्ने जाति-जातिहरूलाई म मेरो रिस र क्रोधमा साटो लिनेछु। अध्याय 6। परमप्रभु जे भन्नुहुन्छ सो तिमीहरू ध्यानसित सुन। खडा होऊ र पर्वतहरूका सामु तिमीहरूको उजुर पेश गर र तिमीहरू के भन्छौ डाँडाहरूले सुनुन्। हे पर्वत हो, हे पृथ्वीका अनन्त जग हो, परमप्रभुको आरोप ध्यानसित सुन, किनकि आफ्नो प्रजासित उहाँको गुनासो छ। उहाँले इस्राएलमाथि एक अपराधको दोष लाउँदै हुनुहुन्छ। हे मेरा प्रजा, मैले तिमीहरूलाई के गरेँ? मैले कसरी तिमीहरूलाई बोझ बोकाएको छु र? मलाई जवाफ देऊ। मैले त तिमीहरूलाई मिश्र देशदेखि माथि ल्याएँ र तिमीहरूलाई दासत्वको देशबाट मोल तिरेर छुटाएँ। तिमीहरूका अगुवा हुनलाई मोशा, हारोन र मिरियामलाई मैले पठाएँ। हे मेरा प्रजा, मोआबको राजा बालाकले के सल्लाह गरेको थियो र बओरको छोरा बालामले त्यसलाई के जवाफ दियो, त्यो स्मरण गर। शित्तीमदेखि गिलगालसम्मको यात्रालाई सम्झ, ताकि तिमीहरूले परमप्रभुका धार्मिक कामहरूलाई जान्न सक। के लिएर म परमप्रभुको सामु आऊँ र उच्च भएका परमेश्वरको सामु निहुरौँ? के एक वर्षे बाछाहरू लिएर होमबलि चढाउनलाई म उहाँको सामु आऊँ? के परमप्रभु हजारौँ भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाऊँ? हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनुभएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठीकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। ध्यानसित सुन, सहरलाई परमप्रभु हुलाउँदै हुनुहुन्छ। तपाईँका नाउँको भय मान्नु ज्ञान हो। लाठो र त्यसलाई नियुक्त गर्नेको कुरामा ध्यान देऊ। हे दुष्ट घराना हो, के तैँले अधर्मसित प्राप्त गरेको धनसम्पत्ति र सरापिएको तेरो बेइमान तौल म बिर्सौँ? के कपटको तराजु र छलका ढकको थैलो राख्नेलाई म निर्दोष तुल्याऊँ? त्यसका धनी मानिसहरू उपद्रवले भरिएका छन्। त्यसका मानिसहरू झुट बोल्छन् र तिनीहरूका जिब्राहरूले छलका कुरा बोल्छन्। यसकारण मैले तेरा पापहरूको कारण तँलाई नाश गर्न थालेको छु। तँ खान त खान्छस् तर अघाउँदैनस् र तेरो पेट अझै भोकै रहनेछ। तैँले सञ्चय त गर्छस् तर जोगाउँदैनस्, किनभने जे जोगाउँछस् त्यो म तरवारलाई दिइहाल्नेछु। तैँले रोप्न त रोप्छस् तर कटनी गर्ने छैनस्। तैँले जैतुनको तेल निकाल्न त निकाल्दछस् तर आफ्नो जिउमा लगाउन पाउने छैनस्। दाख पेल्न त पेल्छस् तर दाखमद्य पिउन पाउने छैनस्। तैँले ओम्रीका कानूनहरू र आहाबको घरानाका सारा काम पालना गरेको छस् र तँ तिनीहरूका परम्पराको पछि लागेको छस्। यसकारण म तँलाई नाश गर्नेछु र तेरा मानिसहरूलाई खिसीको पात्र तुल्याउनेछु। तैँले जाति-जातिहरूको गिल्ला सहनुपर्नेछ। अध्याय 7। मलाई कस्तो कष्ट आइलागेको छ! म दाखबारीका सिलाबाला बटुल्ने समयमा ग्रीष्म ऋतुको फल टिप्ने झैँ छु। खानलाई दाखको झुप्पा नै छैन र मैले चाहेको पहिले पाक्ने अञ्जीर छैनन्। भक्त मानिसहरू पृथ्वीदेखि नष्ट भएका छन्। कुनै सोझो मानिस बाँकी छैन। सबै मानिसहरू हत्या गर्न ढुकिबस्छन्। जाल थापेर हरेक आफ्नै दाजुभाइको शिकार गर्दछ। खराब काम गर्न दुवै हात निपुण छन्। शासकले उपहार माग्दछन्, न्यायकर्ताले घुस लिन्छन्। शक्तिशालीहरूले जे चाह्यो त्यही हुकुम गर्छन्। तिनीहरू सबै एकसाथ युक्ति रच्दछन्। तिनीहरूमध्येको सबैभन्दा असल चाहिँ काँडा जस्तै छ, सबैभन्दा सोझो चाहिँ काँडाको झाङभन्दा खराब छ। तिमीहरूका पहरादारहरूको दिन आएको छ, अर्थात् त्यो दिन जब परमेश्वरले तिमीहरूलाई भेट गर्न आउनुहुन्छ। अब तिनीहरूलाई खलबलाउने समय भयो। एउटा छिमेकीमाथि भरोसा नगर, एउटा मित्रमाथि विश्वास नगर। आफूसँगै अँगालो मारेर सुत्ने पत्नीसँग पनि होसियार गरेर बोल। किनकि छोराले आफ्नो बुवाको अपमान गर्दछ, छोरी आफ्नी आमाको विरुद्धमा उठ्दछे, बुहारी आफ्नी सासूको विरुद्धमा। मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। तर म चाहिँ आशामा परमप्रभुको बाटो हेरिरहन्छु। मलाई बचाउनुहुने परमेश्वरको प्रतीक्षा गर्छु। मेरा परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहोऊ। म लडे तापनि उठिहाल्नेछु। म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुनेछ। जबसम्म उहाँले मेरो वकालत गर्नुहुन्न र मेरो हक पक्का गरिदिनुहुन्न, तबसम्म म परमप्रभुको क्रोध सहनेछु, किनभने मैले उहाँकै विरुद्धमा पाप गरेको छु। उहाँले मलाई निकालेर ज्योतिमा ल्याउनुहुनेछ र म उहाँको धार्मिकता देख्नेछु। तब मेरी शत्रुले, जसले मलाई भनेकी थिई, "तेरो परमेश्वर खोइ त?" त्यसले त्यो देख्नेछ र लाजले भुतुक्क हुनेछ।
मेरा आँखाले नै त्यसको पतन देख्नेछन्। अहिले पनि त्यो गल्लीको हिलोझैँ खुट्टामुनि कुल्चिनेछ। तिमीहरूका पर्खाल निर्माण गर्ने दिन, आफ्ना साँध सिमाना टाढासम्म बढाउने दिन आउनेछ। त्यस दिन अश्शूरबाट र मिश्रका सहरहरूबाट, मिश्रदेखि लिएर युफ्रेटिससम्मका र समुद्रदेखि लिएर समुद्रसम्मका र पर्वतदेखि लिएर पर्वतसम्मका मानिसहरू तिमीहरूकहाँ आउनेछन्। तिनीहरूका कामको फलले गर्दा त्यसका बासिन्दाहरूको कारण पृथ्वी शून्य हुनेछ। तपाईँका प्रजालाई तपाईँको लाठोले चराउनुहोस्, तपाईँका उत्तराधिकारको बगाललाई, जो स्वयं मलिलो चरनमा र जङ्गलमा बस्दछन्। तिनीहरूलाई उहिलेका दिनमा झैँ बाशान र गिलादमा चरेर खान दिनुहोस्। तिमीहरू मिश्रदेखि निस्केर आएका दिनहरू झैँ म तिनीहरूलाई मेरा अचम्मका कामहरू देखाउनेछु। जाति-जातिहरूले देख्नेछन्, लज्जित हुनेछन्, तिनीहरूको सारा शक्ति नै खोसिनेछ। तिनीहरूले आफ्नो मुख हातले छोप्नेछन् र तिनीहरूका कान बहिरा हुनेछन्। तिनीहरूले साँपले झैँ, जमिनमा घस्रने जन्तुले झैँ धुलो चाट्नेछन्। आफ्ना गुफाहरूबाट थरथर काम्दै तिनीहरू डरले आउनेछन्। परमप्रभु हाम्रा परमेश्वरकहाँ तिनीहरू भयमा आउनेछन् र तिमीहरूसित डराउनेछन्। तपाईं जस्तो परमेश्वर को छ र, जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ? तपाईं सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठ्याउनुहुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चनुहुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराईसम्म फालिदिनुहुनेछ। तपाईँ याकूबप्रति सत्य रहनुहुनेछ र अब्राहामलाई कृपा देखाउनुहुनेछ, जसरी धेरै अघि तपाईँले शपथ खाएर हाम्रा पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको थियो। आमेन।